वक्रतुण्ड महाकाय सूर्यकोटि समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। यसरी नै हामीले साप्ताहिक राशिफलमा हजुरहरू समक्ष विभिन्न विषयमा जस्तो प्रेम सम्बन्ध के कस्तो रहन सक्छ, तपाईको कार्यहरू कस्ता रहन सक्छन्, यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यसरी नै आज भने मैले मङ्सिर 9 गतेबाट 15 गतेसम्मको राशिफललाई लिएर उपस्थित भएको छु। तपाईको कुन राशि हो त्यो राशिको गएर हेर्न सक्नुहुन्छ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो राशि मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने यो सप्ताह त्यति धेरै उत्कृष्ट नमान्यता पनि मध्यम अवस्थाको मान्न सकिन्छ पेसा व्यवसायको क्षेत्रमा, किनकि तपाईले एउटा नयाँ जिम्मेवारहरू पाउन सक्ने, नयाँ जिम्मेवारीहरू तपाईको काँधमा थोप्रिन सक्ने कारणले गर्दा त्यसलाई चाहिँ मिलाउनलाई त्यसलाई अलिकति सङ्घर्ष गर्नुपर्ने खालका स्थितिहरू देखा पर्न सक्छ। थोरै सतर्कता अपनाउनु जरुरी छ र नयाँ कामलाई साहस र ऊर्जाले भरिपूर्ण भएर अगाडि बढ्न सक्नुभयो भने पनि तपाईको व्यवसायहरू राम्रो चल्न सक्छ। र तपाईँ जो व्यक्तिहरू जागिरमा लागिराख्नु भएको छ, जागिरमा लाग्नुहुने व्यक्तिहरूले बोल्दा सतर्कता अपनाउनु होला, अन्यथा थोरै बोलीको कारणले गर्दा मतभेदहरू रहन सक्ने, डिस्कसहरू बन्न सक्ने खालका योगहरू पनि देख्न सकिन्छ। र व्यवसाय अथवा जागिरको हिसाबले हेर्ने हो भने तपाईँको लागि यो सप्ताह मध्यम अवस्थाको छ। यसरी नै आर्थिक पक्षको हिसाबमा तपाईँको लागि यो सप्ताह भने ठुलो खर्च हुने सम्भावना छ, तर अन्दाजी यसलाई सन्तुलनमा राख्न जरुरी छ, न अन्यथा तपाईँलाई पुरानो ऋणहरू तिर्दा तिर्दै अथवा कति व्यक्तिहरूलाई तपाईँले सापटी दिने कारणले गर्दाखेरि पनि तपाईँको खर्चमा चाहिँ बढोत्तरी बढ्ने सम्भावनाहरूलाई बनाइदिन्छ। त्यो कारणले गर्दा खर्चमा मेन्टेन अपनाउनु जरुरी छ। इन्कमको योग तपाईँको लागि राम्रो नै बनिरहेछ, तर खर्चमा चाहिँ ख्याल गर्नुहोला। स्वास्थ्यको हिसाबले हेर्ने हो भने मानसिक थकानको महसुसको कारणले गर्दाखेरि पनि तपाईँको स्वास्थ्य तलमाथि गडबड रहन सक्ने खालको समय बनिरहेको छ। नियमित व्यायाम गरेर सन्तुलित आहारलाई सेवन गर्न सक्नुभयो भने तपाईँको स्वास्थ्य यो हप्ता राम्रो नै देख्न सकिन्छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने तपाईँको लागि विवाह गरिसक्नु भएको व्यक्तिहरूको लागि राम्रो रहे तापनि जो व्यक्तिहरूको प्रेम परिरहेछ, अब विवाहमा म परिणत गर्छु भन्दै हुनुहुन्छ भने उहाँहरूको लागि समस्याहरू देखा पर्न सक्छ, मतभेदहरू देखा पर्न सक्छन्, अथवा एउटाको परिवारले अथवा अर्काको परिवारमा अलिकति नमान्ने कारणले गर्दा समस्याहरू देखा पर्न सक्छ र प्रेम सम्बन्ध कहिलेकाहीँ तपाईँको गडबडाउन सक्ने सम्भावनाहरू पनि बनिरहेको छ। सतर्कता अपनाउनु जरुरी छ र जो व्यक्तिहरूको प्रेम परिरहेको छैन उहाँहरूलाई प्रेम प्रस्तावको सम्भावनाहरू पनि देख्न बुझ्न सकिन्छ। तपाईँले यो सप्ताह आफूलाई राम्रो बनाउनलाई, उत्कृष्ट बनाउनको लागि भने आत्मविश्वासलाई कमी हुन नदिनु होला। आत्मविश्वासलाई बढी मात्रामा बढाउने काम गर्नुहोस्। यसरी नै धार्मिक कार्यमा तपाईँको संलग्नतालाई बढाइदिनुहोस् र मनलाई कसरी हुन्छ शान्त पार्ने कोसिस गर्नुभयो भने मेष राशि हुनुभएका व्यक्तिहरूको लागि सप्ताह राम्रो र उत्कृष्ट हुन सक्छ भनेर भन्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको पेसा व्यवसायको कुरा गर्ने हो भने नयाँ जिम्मेवारीले तपाईँमा थपिए तापनि त्यसको योजना अनुसार तपाईँको काम अगाडि बढ्ने भएको कारणले गर्दा तपाईँको व्यापार व्यवसायहरू, तपाईँको व्यवसायहरू राम्रो रहन सक्छ। जागिरमा लाग्नुभएका व्यक्तिहरूलाई पदोन्नतिका सम्भावनाहरू बनाइदिन सक्छन्। तपाईँभन्दा माथि अग्रजले तपाईँको प्रशंसाहरू गर्न सक्ने हुने खालका योगहरू बन्न सक्छ। व्यापारमा साझेदारीमा गर्नुभएको व्यापारहरू अझ तपाईँको राम्रो तरिकाले अगाडि बढ्न सक्ने खालका योगहरू बन्छन् र जो व्यक्तिहरू जागिर गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि व्यापार व्यवसायको एउटा अफरहरू आउन सक्छ र त्यहाँ लाग्नाले तपाईँको पक्षहरू राम्रो रहन सक्छन्। यसरी नै आर्थिक पक्षको दृष्टिले हेर्ने हो भने तपाईँको लागि यो सप्ताह राम्रै मान्न सकिन्छ अथवा ठिकै अवस्थाको मान्न सकिन्छ, किनकि धन जुन तपाईँले सञ्चित गरेर राख्नुभएको थियो त्यो धन चाहिँ तपाईँको पर्याप्त रूपमा खर्च भइदिन्छ। त्यो कारणले गर्दाखेरि पनि अलिकति धनको अभाव महसुस हुन सक्ने सम्भावनाहरू बन्नेछन्। पुरानो लगानीले तपाईँलाई फाइदा दिन सक्छ। पुरानो धेरै वर्ष अगाडि गरेको लगानीले तपाईँलाई आर्थिक पक्ष राम्रो बनाइदिन सक्छ भने सेयर मार्केटहरूबाट पनि तपाईँको लागि राम्रो अवस्थाहरू देख्न बुझ्न सकिन्छ। स्वास्थ्यको हिसाबमा कुरा गर्ने हो भने अहिले जुन अब चिसो समय छ, चिसो समयमा रुगा खोकीले यो जुन सिजनल फ्लू छ यसले तपाईँलाई थोरै मात्रामा दुःख दिन सक्छ र थोरै पौष्टिक आहारलाई सेवन गर्नुहोला, अन्यथा थोरै समस्याहरू देखा पर्न सक्छन्। पेटलाई जोगाउनुहोला, राम्रो छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने पारिवारिक जीवनमा शान्ति कायम हुनेछ। एकल व्यक्तिहरूको लागि राम्रो सम्बन्धको प्रस्तावहरू आउन सक्ने सम्भावनाहरू पनि तपाईँको लागि देख्न सकिन्छ। सुझावको हिसाबमा चर्चा गर्ने हो भने तपाईँको लागि योजना राम्रो बनाएर र अरूलाई नसुनाइकन त्यो योजनामा अगाडि बढ्न सक्नुभयो भने यो सप्ताह अर्थात् यो तपाईँको हप्ता वृष राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो र उत्कृष्टमय छ भनेर भन्न सकिन्छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूले पेसा व्यवसायको हिसाबमा चर्चा गर्ने हो भने पेसागत क्षेत्रमा अतिरिक्त परिश्रमको आवश्यकता पर्नेछ। तपाईँको लागि धेरै मेहनत, धेरै परिश्रम, धेरै लगनशील हुनुपर्ने खालको समय बन्नेछ। राम्रो परिणाम प्राप्त हुने सम्भावना पनि कम छ। धेरै मेहनत गरौँ, धेरै दुःख गरौँ, तर थोरै प्रतिफलमा चित्त बुझाउनु पर्ने हुनसक्छ। व्यापार व्यवसाय पनि त्यति राम्रो नचल्दिनाले थोरै आर्थिक पक्षको समस्याहरूलाई पनि तपाईँलाई देखा पारिदिन सक्छ। तर तपाईँले व्यापार व्यवसायलाई छोड्नु भएन, निरन्तरता दिइराख्नु पर्यो। जागिरमा लाग्नुभएका व्यक्तिहरूले निरन्तरता दिइराख्नु भयो भने फेरि तपाईँको लागि यो सप्ताह राम्रो नै हुन सक्ने सम्भावनाहरू बन्छन्। आर्थिक पक्षको हिसाबले कुरा गर्ने हो भने तपाईँको लागि आर्थिक स्थिति सामान्य नै रहनेछ, तर फजुल खर्चको कारणले गर्दा, त्यसलाई नियन्त्रण गर्न नसक्ने कारणले गर्दा इन्कम त कम छ नै, तर फजुल खर्च पनि बढ्ने कारणले गर्दा चाहिँ समस्या बढ्न सक्छ। सतर्कता अपनाउनु जरुरी छ। स्वास्थ्यको हिसाबमा कुरा गर्ने हो भने पुरानो स्वास्थ्य समस्याले तपाईँलाई बढी मात्रामा दुःख दिन सक्छ। तनाव कम गर्नुहोला। ध्यान योगमा तपाईँले आफ्नो मनलाई लगाउनुहोस्, ध्यान योगमा तपाईँको शरीरलाई लगाउनुहोस्, पक्कै पनि राम्रो रहन सक्नेछ। प्रेम सम्बन्ध तपाईँको लागि असमझदारीको कारणले गर्दा मतभेदहरू रहन सक्छन्, डिस्कसहरू बन्न सक्छन्, तर पारिवारिक समस्यालाई समाधान गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको जुन मतभेद बनिराखेका छन् ती पनि सामान्य अवस्थामा जान सक्छन्। प्रेम सम्बन्धहरू सुमधुर नै रहन सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ। तपाईँको लागि यो सप्ताह सुझाव दिने हो भने दुविधामा नपर्नुहोस्, एउटा आफ्नो निर्णय गर्नुहोस्, आफ्नो तरिकामा लाग्नुहोस्, आफ्नो बुद्धिलाई प्रयोग गरेर अगाडि बढ्न सक्नुभयो भने यो सप्ताह तपाईँको लागि राम्रो छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि पेसा व्यवसायको कुरा गर्ने हो भने पुरानो प्रोजेक्टहरू, पुरानो कामहरूको नतिजा प्राप्त हुने खालको समय बनिरहेको छ। तपाईँसँगै काम गर्नुहुने व्यक्तिहरूले तपाईँलाई सहयोग गर्ने कारणले गर्दा त्यहाँ पनि राम्रो छ। अझ जो व्यक्तिहरू पार्टनरसिपमा काम गरिराख्नु भएको छ उहाँहरूको लागि पनि राम्रो समय बनिरहेको छ। र यसरी नै जागिर नपाउनुभएका व्यक्तिहरूले जागिरहरू पाउन सक्ने भन्ने खालका योगहरू बनिरहेका छन्। र तपाईँ जो व्यक्तिहरू मिडिया सम्बन्धी क्षेत्रमा काम गर्दै हुनुहुन्छ, जो व्यक्तिहरू तपाईँ जुन मार्केटिङको कामहरू गर्नुहुन्छ, जो व्यक्तिहरू बोल्ने काम गर्नुहुन्छ, उहाँ व्यक्तिहरूको लागि राम्रो समय बन्नेछ यो सप्ताह। समयको सदुपयोग गर्नुहोस्, राम्रो हुन्छ। आर्थिक पक्षको कुरा गर्ने हो भने धन आर्जनको नयाँ स्रोतहरू फेला पर्न सक्ने खालका सम्भावनाहरू बनिरहेका छन्। लगानीको लागि राम्रो खालको समय छ, लगानी गर्नुहोस्, त्यसमा लाग्नुहोस्, पक्कै पनि राम्रो हुने नै छ। स्वास्थ्यको हिसाबले चर्चा गर्ने हो भने शारीरिक ऊर्जा बढाउनको लागि नियमित व्यायाम गर्नुभयो भने तपाईँको लागि उत्कृष्ट रहन सक्छ भने तपाईँले आफ्नो आहारलाई सन्तुलनमा राख्न सक्नुभयो भने तपाईँको लागि यो सप्ताह स्वास्थ्यको हिसाबले राम्रो देख्न सकिन्छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने पार्टनरसँगको अलिकति असमझदारी हुँदा हुँदै पनि गाढा प्रेम पर्ने कारणले गर्दा त्यो राम्रो भइदिन सक्छ। नयाँ सम्बन्धको सुरुवातका सम्भावनाहरू तपाईँको लागि यो सप्ताह बनिरहेका छन् र प्रेम सम्बन्ध राम्रो नै रहन सक्छ। तपाईँको लागि यो सप्ताह सुझाव दिँदाखेरि विश्वासिला व्यक्तिहरूको परामर्श लिनुहोस्, ठुल्ठुला व्यक्तिहरूको परामर्श लिनुहोस् र परामर्शको आधारमा अगाडि बढ्नुभयो भने तपाईँको लागि यो सप्ताह उत्कृष्ट देख्न बुझ्न सकिन्छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि भने कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका प्राप्त गर्न सक्ने सम्भावनाहरू बनिरहेको छ। सहकर्मीको सहयोगको कारणले गर्दा तपाईँको महत्त्वपूर्ण महत्त्वपूर्ण कामहरू बनेर जान सक्ने खालका योगहरू बनिरहेका छन् र अरू व्यक्तिको साथ र सहयोगले गर्दा तपाईँको कामहरू पनि बन्नेछ। वर्षौँदेखि बिग्रिरहेका कामहरू तपाईँको सप्रेर जान सक्ने सम्भावनाहरू पनि बनिरहेका छन्। आर्थिक पक्ष तपाईँको सुदृढ रहन सक्नेछ। ऋणहरूबाट जुन तपाईँ पीडित हुनुहुन्थ्यो त्यो ऋणलाई केही हदसम्म तपाईँले घटाउन सक्ने अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ अथवा जो व्यक्तिहरू ऋण ट्राई गरिराख्नु भएको थियो मिलिरहेको थिएन भने पनि ऋणहरू प्राप्त हुन सक्ने हुने खालका योगहरू बनिरहेका छन्। ऋण लिएर अगाडि बढ्नुभयो, कुनै व्यापार व्यवसाय गर्नुभयो भने पनि तपाईँको लागि राम्रो समय देख्न सकिन्छ। स्वास्थ्यको हिसाबले चर्चा गर्ने हो भने तपाईँलाई थोरै पेट सम्बन्धी समस्याहरू, छाती सम्बन्धी समस्याहरू अथवा दाँतहरू सम्बन्धी समस्याहरूले केही हदसम्म थोरै दुःख दिन सक्छ। त्यहाँ सतर्कता अपनाउनु जरुरी छ र आफ्नो दैनिक जीवनशैलीलाई केही हदसम्म परिवर्तन गर्ने कोसिस गर्नु, दैनिक दिनचर्यालाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्, तपाईँको स्वास्थ्य राम्रो रहन सक्नेछ। प्रेम सम्बन्ध सुदृढ हुनेछ, वैवाहिक जीवन अत्यन्त सुखमय तरिकाले बित्न सक्ने खालको योगहरू देख्न सकिन्छ। तपाईँले यो सप्ताहलाई राम्रो बनाउनको लागि भने आफ्नो आत्मविश्वासलाई बढाउने काम गर्नुहोस्, आफ्नो आत्मविश्वासलाई कमी हुन नदिनु, त्यो आत्मविश्वासमा खरो उत्रिने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँको लागि यो सप्ताह उत्कृष्ट अवस्थामा देख्न बुझ्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पेसा व्यवसायको चर्चा गर्ने हो भने कार्यक्षेत्र सक्रिय रहनुपर्ने समय बनिरहेको छ। सहकर्मीहरूसँग सहकार्य गरेर अगाडि बढ्नुभयो भने झनै राम्रो हुन सक्ने खालको योग पनि देखिन्छ। व्यापार व्यवसायको लागि भने नयाँ पार्टनरहरूको सम्भावनाहरू बन्नेछन्। यसरी नै तपाईँको पार्टनरसिपमा जुन दुई चारवटा काम गर्नुभएको छ भने चाहिँ त्यसले तपाईँलाई थोरै हदसम्म दुःख दिन सक्छ, त्यहाँ थोरै विचार पुर्याउनु होला। आर्थिक पक्षको चर्चा गर्ने हो भने यो हप्ता केही हदसम्म बढी खर्च हुन सक्नेछ, रमाइलोमा हुन्छ अथवा तपाईँ घुम्न जानको लागि खर्च रहन सक्छ। कुनै पनि भौतिक चिजहरू अथवा भोगविलासिताका सामान किन्नाले त्यहाँ तपाईँको खर्च भइदिन सक्छ। सतर्कता अपनाउनु होला, आर्थिक पक्ष राम्रो रहन सक्छ। स्वास्थ्यको हिसाबमा तपाईँलाई टाउको समस्याहरू, पेट सम्बन्धी, आन्द्राहरू सम्बन्धी समस्याले दुःख दिन सक्छ र तपाईँले नियमित रूपमा योग ध्यानलाई सुधार ल्याउन सक्नु भएन, तपाईँको दैनिक दिनचर्यालाई सुधार गर्न सक्नु भएन भने तपाईँलाई स्वास्थ्यले यो हप्ता ठुलै दुःख दिन सक्ने सम्भावनाहरू छ, सतर्कता अपनाउनु होला। प्रेम सम्बन्ध राम्रो नै छ, सहजता रूपले अगाडि बढ्नेछ। वैवाहिक सम्बन्धहरू राम्रो छन्। विवाहहरू नहुनुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिराखेको छ। कुनै पनि तपाईँले कतै घुम्न जाँदाखेरि त्यस्तो अवस्थामा पनि तपाईँको प्रेम सम्बन्धलाई अझ राम्रो बनाउने अवसरहरूलाई पनि प्राप्त गर्न सक्ने खालको योग देख्न सकिन्छ। तपाईँको लागि भने यो हप्ता सुझाव दीर्घकालीन योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। जीवनलाई सही दिशामा लानको लागि तपाईँले आफ्नो दैनिक दिनचर्यालाई परिवर्तन गर्न सक्नुभयो भने राम्रो रहन सक्नेछ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि भने पेसा व्यवसायको कुरा गर्ने, नयाँ प्रोजेक्टहरू सुरु गर्न सक्ने, नयाँ कामहरू सुरु गर्न सक्ने खालको योगहरू बन्न सक्नेछ भने तपाईँको लागि कूटनीतिज्ञ तपाईँको स्वभावको कारणले गर्दाखेरि तपाईँले यताको काम यताको काम पनि मिलाएर अगाडि बढ्न सक्ने खालका योगहरू बनिरहेका छन्। राजनीतिक क्षेत्रमा लाग्नुहुने व्यक्तिहरू, सरकारी जागिरमा लाग्नुहुने व्यक्तिहरूको लागि राम्रो समय बनिरहेको छ। पदोन्नतिका सम्भावनाहरू बनिरहेका छन् अथवा सरकारी जागिर ट्राई गर्नुहुने व्यक्तिहरूले सरकारी जागिरहरूलाई प्राप्त गर्न सक्ने खालको योगहरू देख्न सकिन्छ। आर्थिक पक्ष सुधारोन्मुख देखिराखिएको छ, किनकि तपाईँलाई सेयर मार्केटको लगानी अथवा अन्त कतैको लगानीले पनि फाइदा पुर्याउन सक्ने भन्ने खालका योगहरू देखिन्छ। स्वास्थ्यको हिसाबले कुरा गर्ने हो भने हड्डी अथवा जोर्नी सम्बन्धी समस्याले तपाईँलाई यो सप्ताह केही हदसम्म थोरै बढी दुःख दिन सक्छ। क्याल्सियम भएका चिजहरूलाई अलिकति बढी सेवन गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो छ। प्रेम सम्बन्धमा माया बढ्नेछ। एकल व्यक्तिहरूको लागि भने प्रेम प्रस्तावहरू आउने ओर्ने सम्भावनाहरू पनि बढिरहेको छ। तपाईँले आफ्नो सप्ताहलाई राम्रो बनाउनको लागि भने आफ्नो योजनालाई कसैसँग पनि नभन्नु, कसैसँग पनि नसुनाउनु, कसैसँग सेयर गर्नु भएन भने तपाईँको लागि सप्ताह राम्रो र उत्कृष्ट रहन सक्छ भनेर भन्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि यो हप्ता परिवर्तनशील खालको समय बनिरहेको छ। तपाईँको विचार, तपाईँको निर्णयले जीवनमा एउटा ठुलो परिवर्तनका सम्भावनाहरूलाई बनाइदिइरहेको छ। कार्यक्षेत्रमा तपाईँको परिश्रमको भरपुर मात्रामा तपाईँलाई फल मिल्न सक्ने खालको योगहरू बनिरहेको छ। यसरी नकारात्मक समस्याहरूबाट जुन तपाईँ अगाडि बढिराख्नु भएको थियो अथवा तपाईँलाई चाहिँ व्यापार व्यवसायमा, तपाईँको जागिर क्षेत्रमा जुन पनि व्यक्तिहरूले अलिकति असर गरिराखेको थियो भने त्यो राम्रो बनेर जान सक्नेछ। पुराना कामहरू तपाईँका अगाडि बढ्न सक्नेछ। पुरानो कामले तपाईँलाई खुसी दिन सक्ने सम्भावनाहरू देखिन्छ। आर्थिक पक्षको हिसाब गर्ने भने खर्च बढ्न सक्छ। थोरै आम्दानीलाई बढी भए तापनि तपाईँको खर्च धेरै रहने कारणले गर्दा समस्याहरू आउन सक्छ। ख्याल गर्नुहोला। ऋण लिनुभएका व्यक्तिहरूले ऋण तिर्न अलिकति गाह्रो पर्न सक्ने अवस्थाहरू सृजना भइदिन सक्छ। ऋणलाई ख्याल गर्नुहोला, सतर्कता अपनाउनु होला। पहिले त्यता पैसा छुट्याएर मात्रै अरू आर्थिक पक्ष खर्च गर्न सक्नुभयो भने राम्रो छ। स्वास्थ्यको हिसाबले तपाईँले ध्यान दिनुपर्ने भनेको जङ्क फुडहरू एकदम नखाइदिनुहोस्, त्यसलाई थोरै सतर्कता अपनाइदिनुहोस् र बाहिरी चिजहरूबाट अलिकति जोगिनुहोस्, चिसो चिजहरूबाट जोगिन सक्नुभयो भने यो सप्ताह राम्रो छ। पार्टनरसँगको समय बिताउने अवसरहरू तपाईँलाई प्राप्त हुन सक्छ। विवाहेतर सम्बन्धले भने केही हदसम्म तपाईँलाई थोरै दुःख दिन सक्छ, त्यस्तो छ भने सतर्कता अपनाउनु जरुरी छ। अन्यथा तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य जीवन थोरै मनमुटावमय रहन सक्छ, कहिलेकाहीँ अलिकति बढी नै डिस्कसमय रहन सक्छ, सतर्कता अपनाउनु होला। तपाईँले यो सप्ताह राम्रो बनाउनको लागि भने पुराना गल्तीहरूबाट पाठ सिक्ने खालको समय हो। त्यो कारणले गर्दा पुरानो गल्ती के गर्नुभएको थियो त्यो चिजमालाई चाहिँ भुलेर नयाँ तरिकाले अगाडि बढ्न सक्नुभयो भने यो सप्ताह तपाईँको लागि राम्रो छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि भने साहस, लगनशीलताको आधारमा अगाडि बढ्नुपर्ने खालको समय देखिन्छ। यो सप्ताह नयाँ व्यापार व्यवसायहरू गर्ने अवसरहरू तपाईँको लागि प्राप्त हुन सक्छ। काममा थप जिम्मेवारी तपाईँको लागि प्राप्त हुन सक्छ। ठुलो लगानी गर्ने अवसरहरू तपाईँको लागि प्राप्त हुन सक्छ। वैदेशिक क्षेत्रबाट तपाईँलाई नाफा हुने सक्ने खालका योगहरू तपाईँको लागि प्राप्त हुन सक्छ। त्यो खालका योगहरू छन्। जो व्यक्तिहरू वैदेशिक क्षेत्रबाट आर्थिक लाभ गर्छु भनिराख्नु भएको छ उहाँहरूको लागि राम्रो समय बनिराखेको छ। आर्थिक पक्षको हिसाबमा हेर्ने भने खर्च बढे तापनि तपाईँको लागि दीर्घकालीन लाभ हुन सक्ने खालको योगहरू पनि देखिन्छ। तपाईँको लागि जुन सञ्चय गर्नुभएको कोष छ अथवा आर्थिक पक्ष थियो त्यो झन् बढेर जान सक्ने भन्ने खालको योगहरू देखिन्छ। यसरी नै तपाईँले आर्थिक पक्षको हिसाबमा यो सप्ताह जुन निर्णय लिनुहुन्छ त्यो तपाईँको लागि जीवनमा ठूलो उपलब्धिमूलक अवस्थामा पनि देख्न सकिन्छ। स्वास्थ्यको हिसाबमा चर्चा गर्ने हो भने जाडो मौसम छ, थोरै सर्दी खोकीहरूबाट जोगिने ख्याल गर्नुहोला र टन्सिलको समस्याले तपाईँलाई दुःख दिन सक्छ, यहाँ पनि विचार पुर्याउनुहोला। प्रेम जीवन खुसियालीमय नै रहन सक्ने खालको योगहरू छन्, तर जो व्यक्तिहरू विवाह भएर दाम्पत्य जीवनमा अगाडि बढिराख्नु भएको छ उहाँहरूको लागि मिसअन्डरस्ट्यान्डिङको खालको समय बन्नेछ। थोरै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। तर तपाईँले यो सप्ताहलाई राम्रो बनाउनको लागि भने नयाँ अवसरहरूलाई उपयोग गरेर आफ्नो क्षमतामा विश्वास गरेर आफूले आफूलाई विश्वास गरेर अगाडि बढ्ने कोसिस गर्नुभयो भने राम्रो समय देख्न बुझ्न सकिन्छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि यो सप्ताह स्थायित्वको प्रतीकको रूपमा मानिन्छ। तपाईँलाई यो समयमा जे गर्नुहुन्छ त्यसले लङ लास्टिङ तपाईँलाई फाइदा दिन सक्ने अवस्थाहरू सृजना भइदिन सक्छन्। र अर्को भनेको सहकर्मीको सहयोगको कारणले गर्दा पनि तपाईँका राम्रा राम्रा कामहरू बनेर जान सक्ने खालको योगहरू बनिराखेको छ। तर तपाईँले पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ र तपाईँको मतभेद पहिलेदेखि नै बनिराखेको छ भने त्यसले ठुलो रूप लिन सक्नेछ र तपाईँले व्यापार व्यवसायहरू छोड्नुपर्ने स्थिति पनि आउन सक्छ। अथवा तपाईँ जागिरमा हुनुहुन्छ भने त्यहाँ कसैसँग मिलेर तपाईँले केही काम गर्नुभएको थियो भने त्यहाँ समस्याहरू देखा पर्न पनि सक्छन् र कामको सिलसिलामा, व्यापार व्यवसायको सिलसिलामा थोरै समस्यामय अवस्थाहरू छन्। थोरै सतर्कता अपनाउनु होला यो सप्ताह। आर्थिक पक्षको हिसाबले कुरा गर्ने हो भने पुरानो ऋण तिर्ने खालको समय बनिराखेको छ। तपाईँले आफ्नो आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुनेछ। लगानी गर्ने अवसरहरू तपाईँको लागि प्राप्त हुन सक्नेछन्। स्वास्थ्यको हिसाबले मांसपेशीको समस्याहरू देखा पर्न सक्छ। बढी मात्रामा थकान, किन तपाईँको मन चाहिँ थोरै सन्तुलनमा नरहने कारणले गर्दा, कामको कुराले गर्दाखेरि, तपाईँको व्यापार व्यवसायको कुराले गर्दाखेरि थोरै मानसिक रूपमा थकानको महसुस हुन सक्ने खालको योगहरू छन्। सतर्कता अपनाउनुहोस्, ध्यान गर्नुहोस्, राम्रो हुन सक्नेछ। प्रेम सम्बन्धहरू थोरै मनमुटाव रहे तापनि राम्रै छ। प्रेमलाई विवाहमा परिणत गर्न सक्ने हुने खालका योगहरू छन्, तर प्रेममा झुटा आरोपहरू लाग्न सक्ने हुने खालका योगहरू पनि देखिन्छन्। सतर्कता रहनुहोला। यो हप्तालाई राम्रो बनाउनको लागि भने तपाईँले आफ्नो समयको सदुपयोग गर्नुहोस्। उचित समयमा उचित काम गर्न सक्नुभयो र ठ्याक्क त्यो कामलाई पक्र्न सक्नुभयो भने यो सप्ताह तपाईँको लागि राम्रो र उत्कृष्ट बनिरहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भने योजना बनाउने, दीर्घकालीन सोच अपनाउने खालको समय हो यो सप्ताह। तपाईँले चाहिँ आफ्नो कार्यक्षेत्रमा प्रगति गर्न चाहनुहुन्छ भने लामो सोच बनाएर लामो तरिकाले कसरी बढ्न सकिन्छ त्यतातिर लाग्नुहोला। व्यापार व्यवसायमा नयाँ पार्टनरहरू थपिन सक्ने सम्भावनाहरू देखिन्छन् तपाईँको लागि। कोही लगानी गर्ने व्यक्तिहरू तपाईँको लागि प्राप्त हुन सक्छन् अथवा लगानी गर्ने व्यक्तिहरूले तपाईँलाई ठुलो रूपमा सहयोगहरू गर्न सक्छन्, त्यहाँ राम्रो अवस्था छ। तपाईँको वर्षौँदेखि अड्किरहेका कामहरू बनेर जान सक्छन्, फसिरहेको चिजहरू प्राप्त हुन सक्छ। अथवा तपाईँले मान्नुहोस् कुनै जागिरमा तपाईँलाई कुनै गल्ती नगरेको क्षेत्रमा तपाईँलाई दोष प्रत्यारोपहरू आइरहेको थियो भने त्यो तपाईँको लागि राम्रो भइदिन सक्छ। आर्थिक पक्षको हिसाबमा कुरा गर्ने हो भने धनको बचत, नयाँ आय स्रोत तपाईँको लागि आउन सक्छ भने तपाईँको लागि आर्थिक पक्षहरू सुदृढ बनेर जान सक्ने हुने खालका योगहरू पनि देखिन्छ। स्वास्थ्यको हिसाबले चर्चा गर्ने रक्तचाप, निन्द्राको समस्याले तपाईँलाई थोरै हदसम्म दुःख दिन सक्छ। सतर्कता अपनाउनु होला, आराम धेरै गर्नुहोस्, राम्रो हुने नै छ। प्रेम सम्बन्धहरू तपाईँको लागि सद्भाव बढेर जान सक्ने खालका योगहरू छन्। विवाह जीवन सुमधुर रहने खालको योगहरू पनि देखिन्छ। तपाईँले यो सप्ताहलाई राम्रो बनाउन र धैर्य र सकारात्मक सोचलाई कायम राख्न सक्नुभयो भने राम्रो समय बनिरहेको छ। मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि भने यो हप्ता आत्मविश्वास र सृजनात्मक तरिकाले अगाडि बढ्न सक्ने खालका योगहरू छन्। व्यापार व्यवसाय कार्यक्षेत्रमा सुधार देखिने खालको समय बनिरहेको छ। सहकर्मीहरूको सहयोगले तपाईँका कामहरू बनेर जान सक्नेछ। थप प्रोत्साहन तपाईँको लागि मिल्न सक्ने खालको योग बनिरहेको छ। आर्थिक लाभ हुने खालको समय बनिरहेको छ भने नयाँ लगानी गर्ने, दीर्घकालीन योजनाहरू बनाउने आर्थिक पक्षको हिसाबले राम्रो देख्न सकिन्छ। स्वास्थ्यको हिसाबले मानसिक तनाव र ले तपाईँलाई दुःख दिन सक्छ। ध्यान अथवा योगमा अगाडि बढ्नुहोला। प्रेम सम्बन्धको सुरुवात समय बनिरहेका व्यक्तिहरूको लागि केही हदसम्म गाह्रो भए तापनि जो व्यक्तिहरूको अगाडि बढिसकेको छ उहाँहरूको लागि राम्रो नै छ। वैवाहिक सम्बन्धहरू न्यानोपनहरू बढ्न सक्ने अथवा चाहिँ तपाईँको लागि राम्रो सुमधुर हुन सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ। तपाईँको लागि भने सृजनात्मक र क्षमताको उपयोग गरेर यो हप्तालाई अगाडि बढ्ने कोसिस गर्नुभयो भने पक्कै पनि तपाईँको यो सप्ताह राम्रो र उत्कृष्टमय बन्न सक्नेछ। र यो हप्ताको लागि 12वटा राशिको लागि हामीले सुझावहरू पनि पक्कै पनि यो चिजलाई फलो गरेर अगाडि बढ्न सक्नुभयो भने तपाईँको जीवन यो सकारात्मक तरिकाले अगाडि बढ्ने नै छ भने हप्ता पनि राम्रो तरिकाले अगाडि बढ्ने नै छ। र हामीले हालेका भिडियोहरू के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। हस् त, नमस्ते।